दैलेख जिल्लाको उत्तरी क्षेत्रतर्फ, मध्य भागको उत्तरी क्षेत्रतर्फ भैरवी गाउँपालिका छ र भैरवी गाउँपालिकाको वडा नम्बर 7 को पानिपोखरा भन्ने स्थान हो यो। र यहाँदेखि हिँडेर कालीकोट र दैलेखको सीमामा पुग्न लगभग 3 घन्टा लाग्छ भने अब बसको लागि ट्र्याक ओपन हुँदै कालीकोटसम्म गइसकेको छ। र यो कर्णाली राजमार्गभन्दा 68 किलोमिटर कम हुन्छ। र आज यो महादेव माध्यमिक विद्यालय 2077 साल फागुन 7 गते पर्सिदेखि अर्धवार्षिक परीक्षा 2077 हुने भएको कारणले विद्यार्थीको उपस्थिति कम छ तापनि र यहाँ बिजुलीहरूको यो क्षेत्रमा हालसालै बिजुलीको तारहरू जोडिएको छ र यसमा लाइन छोडेको छैन र केही समयपछि छोड्नेछ। र यसरी यो जुन पारी देखिने दृश्य छ यो दैलेखको मध्य भागको उत्तरी क्षेत्र हो भने यो पारीतिरको क्षेत्र जुन छ यो दैलेखको क्षेत्र नम्बर 1 हो। र यसरी हामीले यो यहाँ महाविद्यालय सञ्चालन छ र यहाँ हामी 10-15 जना शिक्षकहरू छौँ र त्यसपछि यहाँ कम्प्युटर ल्याब पनि छ र भवनहरू पनि 2-3 छन्। बिस्तारै बिस्तारै पहिलेको भन्दा अलिकति प्रगति हुन गइरहेको अवस्था छ। सञ्चार क्षेत्रतर्फ पनि केही सुधारहरू भइरहेको अवस्था छ। र यसरी दैलेख को यी रमणीय दृश्यहरू तपाईँ हामीहरू हेर्न सक्छौँ, तपाईँहरू देख्न सक्नुहुन्छ। यी यतातिर जाँदा दैलेखको यो क्षेत्र नम्बर 2 का केही भागहरू हुन्। यो चामुण्डा बिन्द्रासैन नगरपालिकाका दृश्यहरू हुन् जुन पारे पारे देखिएको छ। यसरी दैलेख जिल्ला अत्यन्त रमणीय छ। यहाँ ज्वाला पनि बल छ केही तल। यहाँबाट लगभग हामी मोटरसाइकलमा अथवा बसमा लगभग 1 घन्टा जति हिँड्यौँ भने त्यहाँ पुगिन्छ। र यहाँ बस पनि अझ सुर्खेतदेखि नियमित रूपमा आउँछ। र यो महादेव माध्यमिक विद्यालय हो। यसको स्थापना धेरै वर्ष अगाडि नै भइसकेको छ र अहिले मावि सञ्चालन भएको 64-65देखि नै हो भने त्यहाँभन्दा अगाडि निमावि र त्योभन्दा अगाडि तपाईँको प्रावि स्कुलहरू यहाँ स्थायी रूपमा थियो।
दर्शकवृन्द नमस्कार। सदाको जस्तै आज पनि यहाँहरूसँग म अर्को प्रेरणादायी सन्देश लिएर आएको छु।
र यसरी यहाँ हाम्रो विद्यार्थी भाइ बहिनीहरू आज शुक्रबार भएको कारणले गर्दा र हामी अब अन्त्यविदा गर्दैछौँ।
आजको सन्देशमा चाहिँ।
अब यसरी चाहिँ यो रमणीय दृश्य यो दैलेखको छ। यो जुन बजार छ यो बजार पनि अहिले केही व्यवस्थित हुँदै गइरहेको अवस्था छ। र यसरी महादेव मावि सञ्चालन छ। र यहाँबाट दैलेख अनि यहाँबाट माथि एउटा धर्मशाला भन्ने 14औं शताब्दीतिर बनेको जुन एउटा ऐतिहासिक वस्तु पहिलाको वस्तु छ। त्यस्तै दुल्लु पनि यहाँबाट जानको लागि 1 घन्टामा हामी मोटरसाइकलमा गाडीमा जान्छौँ। दैलेख बजार जानलाई यहाँबाट मोटरसाइकल अथवा जीपमा 2 घन्टा जति लाग्छ। र